अलमोस्ट मन्त्रालयहरू, सबै मन्त्रालयहरूको चाहिँ प्रोजेक्टहरू किन टाइममा भएनन्, ओभर कस्ट ओभर रन किन प्रोजेक्टहरू भए भन्ने कन्टेक्समा चाहिँ सबैको एउटै चाहिँ प्रब्लमहरू आइरहेको थियो कि यो जग्गा प्राप्ति सम्बन्धी समस्याहरू, मुआब्जाका, इआइए आइई टाइममा भएन, अनि चाहिँ वन क्षेत्रको उपयोगका विषयहरू, अनि ऐलानी जग्गाका विषयहरू, यहीमा चाहिँ घुमिरहेछ। त्यो यो हाइड्रो पावर सेक्टरको मात्रै प्रोजेक्टको विषय भनेन, मैले हरेक प्रोजेक्ट्सहरू यही कारणले चाहिँ समस्याहरू आइराखेका छन् भन्ने एभ्री मिनिस्ट्रीको चाहिँ समस्या त्यही मात्रै चाहिँ देखिन्छ जुन पूर्वाधार आयोजनाहरूको कन्टेक्समा। अब हामीले यो विषयलाई कसरी अगाडि बढाउने भनेर निरन्तर छलफल गरिरहेका छौँ स्टेक होल्डरसँग। हामीले वन तथा वातावरण मन्त्रालयसँग पनि छलफल गरिराखेका छौँ, हामी अरू स्टेक होल्डरसँग पनि छलफल गरिरहेका छौँ। र हाम्रो फाइन्डिङ्स के छ भने अब इआइआई नगर्ने भन्ने विषय त भएन। अब हामीले चाहिँ अब सस्टेनेबल डेभलपमेन्ट भने पनि अब रेजिलिएन्ट, अहिले नयाँ वर्ड छ एउटा वर्ल्ड वाइड रेजिलियन्स भन्ने, हरेक पूर्वाधारहरू रेजिलिएन्ट हुनुपर्छ, उत्थानशील हुनुपर्छ, उत्थानशील मैत्री हुनुपर्छ भन्ने छ। अब हामीले रियो दी जेनेरियो रियो कन्भेन्सनमा पनि प्रिन्सिपल 17 छ, सिबिडीको आर्टिकल 14 छ, वर्ल्ड ब्याङ्कको चाहिँ क्याटेगोरी गरेको छ एबिसी, एउटा फुल इआइए गर्नुपर्छ, अनि त्यसपछि एउटा आइई गर्न सक्ने, अर्को चाहिँ नगरेर पनि अगाडि बढाउन सक्ने भन्ने कमिटमेन्टमा चाहिँ हामीले गरिसकेका छौँ होइन। त्यस्तै आइएफसीको पनि छ अनि एडिबीको पनि छ। हामी धेरै चाहिँ एग्रिमेन्ट धेरै ठाउँमा चाहिँ कमिटमेन्ट हामी गरिसकेका अवस्था भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ इआइए गर्न नसकिने भन्न त अहिले त भन्न सकिन्न, तर हामीले एउटा चाहिँ फाइन्डिङ्स के गरेका छौँ भने हाम्रा आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू चाहिँ धेरै लामो समयसम्म चाहिँ रोकिए। अब बाई the way म फास्ट ट्र्याकको अब निर्देशक समितिमा हुन्छु, काठमाडौँ मधेस फास्ट ट्र्याकको। 7 वर्ष भयो त्यो आयोजना स्टार्ट भएको, 7 वर्षसम्म अहिलेसम्म पनि त्यहाँ जग्गा प्राप्ति र चाहिँ वनको समस्या स्टिल छ कि। अब ठेकेदारले चाहिँ काम गरिराख्नु भएको छ, अब 83 चैत्रमा त्यो चाहिँ फाइनल हुने हो। अब हामीले नै साइट क्लियरेन्स गरेर ठेकेदारलाई चाहिँ दिन सकेका छैनौँ भनेपछि उसले त पछाडि तिमीले मलाई वनको क्लियर गरेका थिएनौ, जग्गाको क्लियर गरेका थिएनौ भनेर चाहिँ त्यही भएर टाइममा सकेन भनेर चाहिँ उसले गरिहाल्छ नि। 7 वर्षसम्म पनि हामीले चाहिँ प्रोजेक्टहरू स्टार्ट भइसकेपछि पनि स्टिल चाहिँ समस्याहरू चाहिँ रहेको छ कि। यसले गर्दाखेरि अझै स्टिल 6-7 वर्ष लाग्ने चाहिँ सम्भावना रहन्छ। यो कारणले गर्दाखेरि अब यसको निरूपण गर्नुपर्छ भन्नेतिर हामी नै छौँ।